ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले एक महिना यता जपिरहेको मन्त्र हो 28,500, 28,500, 28,500। उनी हरेक मञ्चमा यिनै शब्दावली भट्याउँछन्। मानौ यो उनका लागि गायत्री मन्त्र नै हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा केही दिनअघि आयोजित दिगो र न्यून कार्बन अर्थतन्त्रका लागि ऊर्जा रूपान्तरण सम्मेलन 2025 कार्यक्रममा पनि उनले 28,500को रट्टान लगाउन छाडेनन्। बलियो सरकार भएका बेला बलिया र राम्रा काम गर्नुपर्ने बेला छ। अबको 10 वर्षमा ऊर्जा क्षेत्रमा के कस्ता काम गर्ने भनी रणनीति बनाई कार्यान्वयनमा ल्याइएको छ। उनले भने सन् 2035 सम्ममा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य सम्भव छ। यसका लागि हामीले कानुनहरू परिमार्जन गरेर समयानुकूल बनाएका छौँ। त्यस्तै आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्य राखेका छौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पुस 25 गते 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने कार्ययोजना सार्वजनिक गरेको थियो। ऊर्जा विकास मार्गचित्र 2081 नामक मार्गचित्र यसरी प्रचार गरिएको छ कि अब कुनै कामै नगरी अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन हुनेछ। उसो त 28,500 मेगावाटको कार्ययोजना सरकारले ल्याउने 2 वर्ष लगायो। 2079मै तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले रट्टान लगाएका थिए, तर कार्ययोजना मन्त्री परिषदबाट पास गर्न सकेनन्। त्यस्तै बस्नेतको पार्टी नेकपा माओवादी केन्द्रले पटक पटक यस्ता कार्ययोजना ल्याइरह्यो। 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने कार्ययोजना माओवादी सरकारका मन्त्रीहरूले ल्याए। तर पछिल्लो 2 वर्ष लगाएर पनि मन्त्री परिषदबाट कार्ययोजना पास नहुँदै बस्नेत बाहिरिए। बस्नेत बाहिरिएपछि खड्का पुनः त्यही कार्ययोजना पास गराउन लागे। कार्ययोजना मन्त्री परिषद बुझाएपछि खड्का पनि 28,500को रटानमा छन्। हरेक भाषण, विदेशी कूटनीति लगायतका भेटमा उनको रटान त्यही हुने गरेको छ। नेपालमा जलविद्युतको सुरुवात विक्रम सम्वत 1968 सालमा भएको थियो। पहिलो जलविद्युत आयोजना फर्मिङ 500 किलोवाट निर्माणपछि एक शताब्दीसम्म 700 मेगावाटमा सीमित रह्यो। गणतन्त्र स्थापनापछि नयाँ सरकार आउने बित्तिकै 10 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाटको नारा रट्ने गरेका छन्। तर हिउँदयाममा भारतले बिजुली नदिने हो भने देश अझै अन्धकारमा बस्नुपर्ने बाध्यतामा छ। जलविद्युत आयोजना बनाउन झन्डै 200 सरकारी टेबल धाउनुपर्ने बाध्यता रहेको निजी क्षेत्रको भनाइ छ। सबैभन्दा बढी दुःख झमेला वन मन्त्रालयले दिने गरेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउँछन्। तर सरकार पछिल्ला 2 वर्षदेखि 28,500को रटान लगाइरहेको छ। यसअघि ऊर्जा मन्त्रालय सम्हालेका बस्नेतले कार्ययोजना 2 वर्ष दराजमै थन्काइदिए। बस्नेतपछि मन्त्री बनेका खड्का पनि पदमा आएपछि 28,500 रटानमा छन्। पिपिए बिना 28,500। सरकारकै कुरा पत्याउने हो भने अबको 10 वर्षपछि अर्थात् सन् 2035को अन्तिमसम्म नेपालको विद्युत उत्पादन 28,500 मेगावाटमाथि हुन्छ। कार्ययोजना पास भएको 20 दिन भयो। सरकारको लक्ष्य पुरा गर्न अब मात्रै 3990 दिन बाँकी छ। यदि सरकारले गम्भीर तरिकाले लक्ष्य पुरा गर्ने हो भने अब युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ। तर सरकार र मन्त्री भाषणमा मात्रै सीमित देखिन्छ। 28,500 मेगावाटको लक्ष्य पुरा गर्न सबैभन्दा सुरुमा पिपिए खुला गर्नुपर्ने हुन्छ। तर 2078मा 40 दिन ऊर्जा मन्त्री बनेका राजेन्द्र लिङ्गदेनले 1500 मेगावाटको पिपिए खुला गरेका थिए। त्यसपछि नदी प्रवाही आयोजनाहरूको पिपिए खुलेको छैन। उसो त निजी क्षेत्र सरकारको कार्ययोजनामा सन्तुष्ट छैन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले संस्थाको रजत जयन्तीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर मार्गचित्रमा निजी क्षेत्रको असहमति जनाएको थियो। सरकारले एकातिर 28,500 मेगावाटको लक्ष्य लिएको र अर्कोतर्फ विद्युत विधेयकबाट निजी क्षेत्रलाई निषेध गरेको कार्की बताउँछन्। कार्कीको प्रश्न छ, भर्खरै अनुभवी हुँदै गएको निजी क्षेत्रलाई सहजीकरण गर्दै ऊर्जा उत्पादनका लक्ष्यहरू भेटाउनु पर्नेमा निजी क्षेत्रलाई निषेध गरेर 28,500को लक्ष्य कसरी प्राप्त होला? उनको भनाइमा 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने, सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने र उसले छोडेका आयोजना मात्रै निजी क्षेत्रले पाउने भन्ने विद्युत विधेयकको प्रस्तावले ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका बन्द गर्न खोजेको रूपमा लिएका छौँ। विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादन गर्ने हो भने तत्कालै पिपिए खुला गर्नुपर्ने उनको भनाइ छ।
उनी भन्छन्, पिपिए नभई वित्तीय व्यवस्थापन नहुने भएकाले सरकारले तत्काल पिपिए खुला गर्नुपर्छ। जलविद्युत आयोजना निर्माण गर्न वन मन्त्रालयसँग ठोकिनै पर्छ। वन मन्त्रालयले यति धेरै झन्झट थपिदिएको छ कि 3-4 वर्षसम्म पनि अनुमति पाउनै सकिन्न। अनुमति पाइहालेमा वन क्षेत्र प्रयोग गरे बापत तिर्नुपर्ने रकम 3 गुणासम्म बढाइएको छ। अध्ययन अनुमतिपत्र अनुसार अध्ययनमा निजी क्षेत्रले धेरै पुँजी लगानी गरिसकेपछि राष्ट्रिय निकुञ्ज विभागबाट अनुमति लिनुपर्ने र त्यो अनुमति निकुञ्ज विभागलाई नपाउँदा निजी लगानीकर्ता निकै प्रताडित हुनुपरेको छ। यस्तै निजी क्षेत्रको अर्को टाउको दुखाइको विषय सर्वोच्च अदालतको माघ 2 गतेको फैसलामा छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले माघ 2 गते राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण लगायतका संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न पाइने गरी भएको कानुन संशोधनलाई खारेज गरिदियो। यसले 268वटा जलविद्युत आयोजनाको निर्माण अवरुद्ध एवं राष्ट्रिय निकुञ्जमा अध्ययन भएर अनुमति लिन बाँकी 20,000 मेगावाटका आयोजनाको भविष्य अन्यल भएको इप्पान बताउँछ। खर्बौं लगानी भएका आयोजनाको भविष्य अन्यलमा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पहाडी र हिमाली भाग जहाँ हाम्रो आफ्नै क्षमताले जलविद्युत आयोजना निर्माण गर्न सक्छौँ सम्भाव्य छ र ऊर्जा मन्त्रालयले 20,000 मेगावाटका अनुमति जारी गरेको छ। त्यस क्षेत्र निकुञ्ज र संरक्षण क्षेत्रको नाममा रोकावट हुन्छ भने हामीले आयोजना कहाँ बनाउने, कार्की भन्छन्। आयोजनातर्फ मात्रै होइन, लगानीका लागि सेयर बिक्रीमा पनि उस्तै समस्या रहेपछि निकुञ्ज क्षेत्र सन्तुष्ट हुन सकेको छैन। कार्की भन्छन्, जलविद्युत आयोजनालाई आइपिओमा जानै पर्ने बाध्यकारी नियम एकातिर छ भने नेटवर्थ पुगेन भनेर आइपिओको अनुमति रोक्ने काम सेबोनबाट भइरहेको छ। संसदीय समितिले अन्य कम्पनीलाई जसरी निर्देशन दिएका छन्, ऋणमा निर्मित आयोजनाले जलविद्युत उत्पादन गर्ने बित्तिकै नाफा कमाउन सक्दैनन्। नेटवर्थको कुरा देखाएर स्वदेशी सङ्कलनको बाटो रोकिनु हुँदैन। सुरुमा वातावरण बनाएर पिपिए तत्काल खोल्नुपर्नेमा निजी क्षेत्रको माग छ। मन्त्री खड्का निजी क्षेत्रबिना 28,500 मेगावाटको लक्ष्य सम्भव नभएको र छिट्टै पाइपलाइनमा रहेका आयोजनाहरूको पिपिए खुला हुने बताउँछन्। अघिल्लो साता इप्पानले गरेको infrastructure innovation and sustainable development कार्यक्रममा बोल्दै खड्काले सरकारको लक्ष्य पूरा गर्न वातावरण बनाएर पिपिए खोल्ने बताए। निजी क्षेत्रले जे जति मागहरू राखेको छ ती सबै मागको विषयमा म जानकार छु, ती सबै माग पूरा हुन्छन्, खड्काले भने।